अघिल्लो क्लासमा हामीले स्टुडेन्ट वाइज बिलिङ निकाल्यौँ। जस्तो हेर्नुहोस् त, यहाँ मैले के गरेको छु, यो प्रत्येक विद्यार्थीको नाम छ हेर्नुहोस्, र विद्यार्थीको नाम अनुसार त्यसपछि यहाँनिर मैले बिल निकालेको छु। यसलाई हामी के भन्छौँ, स्टुडेन्ट वाइज बिलिङ भन्छौँ। विद्यार्थी जतिजना छन् त्यतिवटा बिल के त तयार हुन्छ। अब हामी वास्तवमा भन्ने हो भने के त, विद्यार्थी वाइज बिलिङ भन्दा पनि अभिभावक अनुसारको बिलिङ उपयुक्त हुन सक्छ। किनभने धेरैवटा बिल किन प्रिन्ट गर्ने भन्ने हुन्छ। जस्तो एउटा अभिभावकको तिनवटा बच्चा छन्, तिनवटा बिल पठाउँदाखेरि एउटा बिल चाहिँ हराए, दुईवटा बिल चाहिँ मानव एउटा सानो बच्चा थिए, सानो बच्चाले चाहिँ बिल हराए, दुईवटा बच्चाले मात्रै घरमा लगेर बिल दिए। अब अभिभावकले त्यो दुईवटा बिलबाट नै उहाँले पेमेन्ट गर्न आउनुहुन्छ। भनेपछि अब मानव एउटा बिल फेरि छोड्नुभयो भने, एउटा मात्रै बिल लिएर आउनुभयो भने अब यहाँ आएपछि चाहिँ कति अमाउन्ट भनेर हेर्न त सकिन्छ, तर के हुन्छ, उहाँहरूले पैसै बोकेर आउनुभएको हुँदैन। त्यसले गर्दा यदि एउटा बिल भयो भने त बच्चाले बिल त लैजान्छ, फेरि जो सबभन्दा ठुलो छन् उनलाई नै बिल पठाइदिएपछि त हराउने सम्भावना कम हुन्छ। त्यसले गर्दा प्यारेन्ट्स वाइज बिलिङ चाहिँ सबभन्दा बढी सान्दर्भिक हुनसक्छ भन्ने कुरो हाम्रो दृष्टिकोण हो। अब यहाँहरूलाई पनि कस्तो लाग्छ, यहाँहरूले त्यही अनुसार गर्नु। स्टुडेन्ट वाइज गर्नुहोस्, राम्रो लाग्छ स्टुडेन्ट वाइज गर्नु होला, प्यारेन्ट्स वाइज गर्नु, प्यारेन्ट्स वाइज ठिक लाग्छ प्यारेन्ट्स वाइज गर्नु होला। यसलाई मैले क्लोज गरेँ। अब यहाँ प्यारेन्ट्स वाइज बिलिङ भन्ने छ, हेर्नुहोस् त, म प्यारेन्ट्स वाइजमा गएँ, म यहाँ क्लिक गर्छु। अघि 1 2 3 4 5 6 7 जना थिए, अब हेर्नुहोस् त यहाँ जान्छु, 4 जना मात्रै आउँछन्। किन? किनभने हाम्रो प्यारेन्ट्समा कतिजना हो त, 4 जना हो। अब म फेरि A5 मात्रै गर्छु। अब यहाँ एउटा हेर्छु कस्तो रहेछ, एउटा प्रिभ्यू गर्छु, पिडिएफमा प्रिभ्यू गर्छु एउटा सिङ्गल, यसको पनि अप्सन हुन्छ। अब यसलाई मैले अप्सन यहीँ जान्छु, हेर्नुहोस् त, हेरौँ यसलाई। अब यसमा यहाँहरूले अघिको भन्दा अलिकता फरक जस्तो लाग्न सक्छ। अघिको यस्तो थियो हो, अघिको यस्तो थियो, हेर्नुहोस् त। यहाँ चाहिँ के त, यो नेम थियो, विद्यार्थीको नाम थियो, तर यसमा चाहिँ हेर्नुहोस् त प्यारेन्ट्सको नाम छ। ध्यान दिनुहोस् है, प्यारेन्ट्सको नाम राजेश केसी, अभिभावकको नामबाट बिल जान्छ, मोबाइल नम्बर पनि त्यहाँनिर हुन्छ, कुन मितिमा बिल बनाएको त्यो पनि देखिन्छ। अब कुन चाहिँ क्लासको हो, अब कुन चाहिँ क्लासको, यो किन क्लास त, अब मेरो बच्चा त फरक फरक क्लासमा छ, तर यो बिल चाहिँ कसलाई दिने भन्न खोजेको क्या, यो 1 कक्षा नर्सरीको बच्चालाई दिने भनेको हो। अब मैले त यहाँ नर्सरीको मात्रै राखिदिएको छु, यहाँ फरक फरक क्लास छ भने सबभन्दा ठुलो क्लासको बच्चालाई दिने भनेर भन्न सक्छौँ। अनि त्यो जुन हामीले बिल लैजाने व्यक्ति हुनुहुन्छ उहाँले 9 क्लासको बच्चालाई लगेर दिनुहुन्छ। त्यसले गर्दा बिल चाहिँ तिनवटै नर्सरी, 5 कक्षा र 9 कक्षा तिनटैको बिल जान्छ, तर बिल चाहिँ कति 9 कक्षाकोमा पुग्छ। भनेपछि अब हेर्नुहोस् त यहाँ, अब यसबाट यहाँले के बुझ्नुभयो, यहाँ हेर्नुहोस्, अभिभावकको नाम चाहिँ यो भयो होइन, अभिभावकको नाम चाहिँ के त यो छ, अभिभावकको नाम यो छ। अब तर विद्यार्थीको नाम चाहिँ हेर्नुहोस् त यहाँ हेर्नुहोस्, विद्यार्थीको नाम विमल राणा एउटा यो, अर्को भनेको यो थापा। फेरि अब यो जस्ट अहिले प्र्याक्टिसको लागि मैले नाम त अब जेपिडी छ यहाँ, त्यसले अब लक्ष्मी थापा, यहाँ हेर्नुहोस् त। अब यसको पैसा कति, 2600, यसको कति 800 रुपियाँ, यसको कति त भन्दाखेरि 8450 यसको चाहिँ। त्यसो गर्दाखेरि अब टोटल कति भयो त, यहाँ हेर्नुहोस् है, अब टोटल कति भयो सबै देखाइदिन्छ, हेर्नुहोस् यहाँ। अब यसको यति, यसको यति, यसको यति गरेर जम्मा कति भयो त 8, यति पैसा चाहिँ तिर्नु पर्यो भनेर देखाइदिन्छ यसरी, बुझ्नु नि। प्रिभियस ड्यु यति सबैको है, तिनजनाको इयरली फी यति, मन्थली फी यति भयो तिनजनाको, भेहिकल फी तिनजनाको यति भयो, आइडी कार्डको तिनजनाको यति भयो, यसरी देखाइदिन्छ। कति गजब हो। यही बिल अनुसार बोकेर लिएर आउनुहुन्छ हो, अभिभावकले के गर्नुहुन्छ, यही बिल बोकेर लिएर आउनुहुन्छ, त्यही बिल अनुसार हामीले के त अभिभावकको नामबाट बिल काट्छौँ होइन, अभिभावकको नाम अनुसार हामी रिसिभ गर्छौँ। अब त्यो कुन कुन बच्चा छन् भन्ने कुरो अभिभावकको हेरेर थाहा पाइहाल्छौँ। भनेपछि कति सजिलो हुन्छ भन्नुहोस् त, एकदमै सजिलो हुन्छ। यो चाहिँ हाम्रो एकजनाको देखायो, सबैजनाको आइज भन्नको लागि पिडिएफ प्रिभ्यू अल भनेपछि सबैजना प्यारेन्ट्सको आउँछ अनि प्रिन्ट गरिदिने। यसो गर्दाखेरि सबैभन्दा बढी सान्दर्भिक हुनसक्छ भन्ने कुरो हो। यसरी हामी के गर्न सक्छौँ, अभिभावक अनुसारको बिल पनि हामी बनाउन सक्दछौँ। पक्कै पनि यो यहाँहरूले बुझ्नुभयो होला। अब यो बिल बोकेर आउनुभयो मानौ अभिभावक हो, अब पैसा तिर्न आउनुभयो, नाम के हो, राजेश केसी हो, अथवा मोबाइल नम्बर यो छ भनेपछि अब यसलाई मैले बन्द गरेँ। हेर्नुहोस्, मानौ सेन्डिङ बिल गरेर बिल प्रिन्ट गरेर पठाइयो अभिभावकलाई, पैसा तिर्न आउनुभयो। अब पैसा तिर्न आयो भने हामी के गर्छौँ त, रिसिभ बिल पठाउँछौँ हो। रिसिभ गर्नको लागि कहाँ जानु पर्यो, त्यहाँ रिसिभ स्टुडेन्ट फीमा जानु पर्यो। त्यहाँ गएर म इन्टर गर्छु। इन्टर गरिसकेपछि अथवा यसरी पनि यहाँ बसेर पनि रिसिभ गर्न सकियो, त्यसपछि यसमा क्लिक गर्दा नि भयो, अथवा किबोर्डमा रहेको F12 press गर्दा नि भयो। यहाँलाई सजिलोको लागि चाहिँ F12 सजिलो होला। अब यहाँहरूले ल्यापटप प्रयोग गर्नुहुन्छ भने चाहिँ किबोर्डमा रहेको F12 press गर्दा चाहिँ फेरि अर्थोकै आउन सक्छ। किन भन्दाखेरि किबोर्डमा F12 चाहिँ फङ्सन FN थिचेर F12 press गर्नुपर्ने हुनसक्छ। FN किबोर्डमा कहीँ न कहीँ FN भन्ने लेखेको हुनसक्छ। F1 press गरिरहने त्यसपछि F12 press गर्नुपर्ने हुनसक्छ कतिपय किबोर्डमा, किन ल्यापटपमा भनौँ न। अब डेस्कटपमा त डाइरेक्टली F12 press गर्दा हुन्छ। अब मैले के का आधारमा सर्च गर्ने भन्दाखेरि प्यारेन्ट्सका आधारमा। अब प्यारेन्ट्स आउनुभयो, हजुरको नाम के, अब उहाँको अभिभावकको बच्चाको नाम त कतिपय अभिभावकलाई बच्चाको नाम पनि थाहा हुँदैन, किनभने थाहा नहुन सक्छ, तर उहाँको नाम त थाहा हुन्छ। प्यारेन्ट्सको नाम के भन्दाखेरि अब यहाँ हेर्नु त यसैको काट्नु पर्यो, राजेश केसी ल हो। अब यहाँ RAJESH Rajesh KC, हेर्नुहोस् त राजेश केसी भनेको प्यारेन्ट्स आयो क्या नि, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त राजेश केसी भन्ने प्यारेन्ट्स आयो, यसको पैसा कति रहेछ 14,250। अर्को प्यारेन्ट्स के छ राजेश केसी नै 3,800। अर्को बच्चा कति छ हेर्नुहोस् त, यहाँ कति प्रष्टसँगले देखिन्छ है, 600 6,100। भनेपछि तिनवटा रहेछ राजेश भन्ने व्यक्तिको। यो तरिकाले हामीले के गर्न सक्छौँ त, बिलिङ गर्न सक्छौँ। अब मलाई के गर्नु छ, अब मोबाइल नम्बरको आधारमा नै मैले सर्च गर्न सक्छु। जस्तो यहाँ मोबाइल नम्बर कति त 98 455 33 000। अब यहाँ अरू पनि रहेछ क्या, त्यो मैले अब सेम राखेको हुनसक्छु, यसलाई म हटाइदिन्छु ल। पहिला चाहिँ यो नम्बरको आधारमा नै हामी सर्च गर्न सक्छौँ। हामीले चाहिँ नम्बरहरू सेम राखेको हुनसक्छ, त्यही भएर चाहिँ त्यो अब अरू पनि देखाएको हुनसक्छ। मैले के गर्छु, राजेश केसी मात्रै गर्छु ल, RAJESH Rajesh KC ल। भनेपछि अब यहाँ तपाईँले यहाँ राजेश केसी गरेपछि यहाँनिर तल पनि हेर्नुहोस् है, यहाँ त आयो आयो हेर्नुहोस् यो हो, यहाँबाट पनि हामीले देख्न सकियो। अब जम्मा टोटल कति पैसा भन्नको लागि चाहिँ कति रहेछ हेर्नुहोस् त, यो हाम्रो टोटल अमाउन्ट पनि यसले के गरिदिन्छ त, देखाइदिन्छ। हामीले यहाँ देख्थ्यौँ नि यो कति त। अब यहाँहरूलाई लाग्न सक्छ यहाँ त 11,000 पो छ, यहाँ त 11,000 छ, त्यहाँ चाहिँ कसरी त्यत्रो पैसा भयो भन्ने लाग्न सक्छ। यो त हाम्रो कहिलेसम्मको हेर्नुहोस् त, वैशाखसम्मको हो नि त, तर त्यसले त के त एप्रुभ भएको जति जम्मै देखाइदिन्छ। अब म यहाँलाई देखाउँछु, यसलाई म बन्द गरेँ ल, अलिकति कन्फ्युजन हुनसक्छ। अब यसलाई म प्रिन्टमा गएर यसलाई यो वैशाख जेठ असारसम्मको हामीले एप्रुभ गरे हो नि त। अब म प्यारेन्ट्स वाइजमा जान्छु, त्यसपछि यसको गरेर देखाउँछु हेर्नुहोस् यहाँ, अनि बल्ल यहाँले बुझ्नुहुन्छ। अब कति छ हेर्नुहोस् त, यहाँ 24,000 छ छैन त, यो 24,000 देखायो नि हो, 24,150 छ नि हो, त्यही 24,150 चाहिँ हामीले के त यो रिसिभ गर्दाखेरि यो यहाँ के त यो राजेश केसी भन्दाखेरि हेर्नुहोस् त, अब राजेश केसी भन्दाखेरि के आयो यहाँ हेर्नुहोस्, यहाँ यो राजेश केसीको यहाँ आयो। जम्मा यो प्लस होइन, यो प्लस यो गर्दाखेरि कति त यहाँनिर कति भयो, यो 6,100, 3,800 र 14,000 गर्दा कति 24,000 देखाइदिएन हो। यो 24,000 रकम छ नि, 24,150, यो चाहिँ टोटल अमाउन्ट हो। कसको त यो व्यक्तिको, स्टुडेन्ट आइडी योको हो। यसरी प्रष्टसँगले यो यसरी के त यो यसले पनि यसले के त देखाइदिन्छ। भनेपछि हामीलाई के हुन्छ, सजिलो भयो नि त सर्च गर्नलाई। भनेपछि ए राजेश केसी र RAJE Rajesh KC यो डिटेल यसले देखाइदियो। अब यसको मोबाइल नम्बर पनि यहाँनिर छ। भनेपछि हामीले विद्यार्थी अभिभावक अनुसार सर्च गरेर पनि अब पैसा चाहिँ फेरि के त एकैचोटि लिने भन्ने हुँदैन, किनभने लिन पर्ने त 24,000 रुपियाँ छ, तर उहाँले के गर्नुभयो भन्दाखेरि 7,000 पैसा दिनुभयो भने कसको काट्ने त? अब लक्ष्मीको थापाको क्लियर गरौँ अथवा सबभन्दा बढी विमल राणाको छ, विमल राणाको चाहिँ 7,500 लिउँ, अरूको पैसा बाँकी बस्छ, कुरो एउटै त हो। भनेपछि हामीले के त त्यसरी गर्न सक्छौँ। अब मानौँ के त कति पैसा लिने भन्दाखेरि यहाँ रिसिभ गर्न सक्दछौँ। अब कति लिने भन्ने कुरा रिसिभको चाहिँ हामी अर्को क्लासमा गर्नेछौँ, यहाँ धेरै कुराहरू गर्दैनौँ, जस्ट हामीले यता जस्ट देखाउन मात्रै खोजेको हो। रिसिभको डिटेलमा चाहिँ हामी अर्को क्लासमा हेर्छौँ। भनेपछि हामीले विद्यार्थीहरूको प्रिपेयर गरेपछि बल्ल हामी पैसा लिनको लागि योग्य हुँदा रहेछौँ भन्ने कुरा यहाँले बुझ्नुभयो। अब यहाँ प्रिपेयरको मुख्य गरी हाम्रो अहिलेको क्लासको फोकस भनेको चाहिँ प्रिपेयर गर्ने र त्यो अनुसारको के त सेन्डिङ बिल प्रिन्ट गर्ने। अब प्रिन्ट गर्दा एउटा विद्यार्थी अनुसारको हो, अर्को प्यारेन्ट्स वाइज। अब यहाँनिर अघि मैले यहाँलाई एउटा वैशाख महिनाको मात्रै गरेको थिएँ। अब म के गर्छु भन्दाखेरि वैशाख होइन, त्यसपछि अब यहाँ मैले के गर्छु वैशाख जेठ असार गरिदिन्छु। हेर्नुहोस् है, यहाँ असारसम्मको म बिल बनाउँछु, किन असारसम्मको एप्रुभ गरेको छ। अब म स्टुडेन्ट वाइज गर्छु, कुरा बुझ्नुहोस् है। अब यहाँ यसमा गएर क्लिक गरेँ। अब यसको केही रिपोर्ट म यहाँलाई देखाउँछु। अब यसलाई म पिडिएफ हेर्छु। अब यसको यहाँ क्लिक गर्छु, अब यहाँ जान्छु, यहाँ हेर्नुहोस् है। अब कुनै एउटा विद्यार्थीको म हेर्दैछु। अब यहाँ अलिकति यसमा गम्भीर भएर हेरौँ। अब यो विद्यार्थीको नाम यो माथिको यहाँहरूले हेर्नै परेन, यो एजिटी छँदैछ। अब मुख्य गरी यो मन्थ भनेको छ नि, अप टु कति भनेको छ हेर्नुहोस् त, असारसम्म भनेको छ। यसमा हेर्नुहोस् असारसम्म, असारसम्मको भन्न खोजे हो। अब यो बिल चाहिँ हाम्रो के हो त भन्दाखेरि यो बिल चाहिँ हाम्रो असारको हो। यो जस्तो यो मन्थली फी 1500 असारको हो, यो असारको हो, यो भेहिकल फी असारको हो, अनि ग्रान्ड टोटल 1100 र यो जोड्दा यति यो असारको हो। यो टोटल चाहिँ असारसम्मको भयो यो जम्मै बिल होइन। तर यो के त एक महिनाको बिल भयो, यो असारको हो। र अनि प्रिभियस ड्यु चाहिँ हाम्रो के त अगाडि महिनाको भयो। ध्यान दिनुहोस् है, यो अगाडि महिनाको प्रिभियस ड्यु भयो, अथवा यो वैशाख जेठ अथवा 2082 को सहितको यो प्रिभियस ड्यु भयो। एक महिनाको चाहिँ यसले यहाँनिर फी टपिसमा देखायो होइन, र अरूलाई चाहिँ उसले प्रिभियस ड्युमा देखायो। कतिको कुरा बुझ्नुभयो? किनभने यहाँनिर के गरिएको थियो, बाई डिफल्ट चाहिँ यो मोर अप्सनमा गरेर by default number of months for current month billing भनेको छ। एक महिनाको लागि मात्रै बिलिङको करेन्ट मन्थ बनाउने भनेको। अब कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि असारसम्मको बिल गर्ने, तर वैशाख जेठ असारलाई चाहिँ प्रिभियस ड्युको रूपमा नमान्ने गर्ने अवस्था भयो भने, मेरो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? अहिले यसलाई के त, यसले के गर्यो त भन्दाखेरि वैशाख र जेठलाई उसले प्रिभियस ड्युको रूपमा मान्यो, पक्कै बुझ्नुभयो, र असारलाई चाहिँ यो महिनाको बिलको रूपमा मान्यो। तर म चाहन्छु के त वैशाख जेठ असारलाई नै अहिलेको ती तीन महिनामा बिल पठाउने हो भने त यो प्रिभियस ड्यु मानेर त भएन नि त। हो, त्यस्तो अवस्थामा हामी के गर्छौँ, यसलाई चाहिँ यो 3 गरिदिन्छौँ, 3 मन्थ गरिदिन्छौँ। अब हेर्नुहोस् है यसको अर्थ, यो 3 गर्दाखेरि अलिकति यहाँहरू कन्फ्युजन हुन सक्नुहुन्छ, म फेरि यसलाई जस्टिफाई गरिहाल्छु। अब हेर्नुहोस् यहाँ, अब अहिले आएका नम्बर अफ टपिक्सहरू हेर्नुहोस् एउटा विद्यार्थीको। अब यहाँ हेर्नुहोस् त, यहाँनिर मन्थ हेर्नुहोस्, वैशाख पनि छ, जेठ पनि छ र असार छ हो। मन्थ कुन 3टा महिनाको छ भनेको 3टा महिनामा चाहिँ प्रिभियस ड्यु यो पनि 2082 को प्रिभियस ड्यु नै आयो। त्यो चाहिँ प्रिभियस ड्यु यता आउँदैन है, यो 2082 को चाहिँ यहीँ भनेर आउँछ, यसरी प्रिभियस ड्यु पनि आयो। अर्को भनेको इयरली फी पनि आयो यहाँ तिनटै महिनाको, मन्थली फी तिनवटा महिनाको एक महिनाको 1500 को दरले तिनवटा महिनाको कति भयो त, 15 यहाँ 4500। इक्जाम फी 500 मात्रै, तिनवटा महिनाको 500 को दरले 1500 हुँदैन क्या। अब भेहिकल फी तिनवटा महिनाको भयो। अब आइडी कार्ड एउटा महिना मात्रै आयो। यसरी हामीले यहाँ प्रिभियस ड्यु छैन, यसो गर्दा यति भयो। यो कुरा यहाँले कतिको बुझ्नुभयो? मलाई आशा छ यो बुझ्नुभयो, किनभने प्रिभियस ड्यु छैन। अझै कन्फ्युजन हुन सक्नुहुन्छ। अब म यहाँ 2 राखेर हेर्छु है। अब 2 राखेर हेऱ्यो भने के हुन्छ भन्ने पहिले तपाईँहरू प्री प्लानिङ गर्नुहोस्, यसलाई एउटा यस्तो आउँछ भन्ने प्रिडिक्सन गर्नुहोस्। आउँछ के त यहाँ भन्दाखेरि जस्तो यो वैशाख महिनाको जति पनि रकमहरू छ, वैशाख महिनाको रकमलाई चाहिँ उसले प्रिभियस ड्युको रूपमा राख्छ र जेठ असारको रकमलाई चाहिँ यो टपिसको रूपमा राख्दछ। पक्कै पनि कुरा बुझ्नुभयो। अब वैशाख महिनाको कति थियो त यहाँ हेर्नुहोस् है, यहाँबाट यसलाई प्रिपेयर गरेर हेरौँ न यसमा। अब वैशाख महिनाको कति थियो त यसको, यो विद्यार्थीको वैशाख महिनाको, यसको वैशाख महिनाको होइन, ल कति रहेछ भन्दाखेरि यो बिपिन होइन, 8450। अब 8450 चाहिँ कहिले त भन्दाखेरि जेठमा गएर प्रिभियस ड्यू हुँदो रहेछ, हेर्नुहोस् हो। अब 8450 चाहिँ यो के त अब प्रिभियस ड्यूमा बस्छ र जेठ असारको चाहिँ उसले के त करेन्ट मन्थको रूपमा राख्दछ भन्ने कुरा हो। अब यसलाई मैले के गर्छु भन्दाखेरि यहाँ प्रिन्ट गर्छु। अब यहाँ यो गर्छु, यो वैशाख जेठ असार गरेँ, यो गरेँ। अब यहाँ के गर्छु भन्दाखेरि अप्सनमा गएँ, अब यसलाई म 2 गरिदिएँ। अब पक्कै पनि यहाँले बुझ्नुभयो, यसलाई मैले देखाएँ। अब यहाँले बुझ्नुभयो कि बुझ्नु भएन? 8450 रुपियाँ प्रिभियस ड्युको रूपमा आयो, जुन अघि मैले भनेको थिएँ वैशाख महिनाको कुरो। त्यसपछि यो चाहिँ 2 महिनाको फी 15 जुन 30 500, त्यसपछि 2 महिनाको भेहिकल। अब यहाँ के आएछ, दुईटा महिनाको भनेर आयो। भनेपछि यहाँले पक्कै पनि यो कुरा बुझ्नुभयो हैन। मुख्य गरी हामीले कस्तो तरिकाको रिपोर्ट निकाल्न चाहन्छौँ भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो त, एकदमै क्लियरसँगले बुझ्नुपर्छ, यसको सेटिङ बुझ्नुपर्छ। यो सेटिङ राम्रोसँगले बुझ्नुभयो भने मात्रै यहाँले के त आफ्नो तरिकाले एनालाइसिस गर्न सक्नुहुन्छ। हाम्रो यहाँलाई अनुरोध के छ भन्दाखेरि कमसेकम सफ्टवेयरलाई पूर्ण रूपमा अध्ययन गर्नुहोस् र त्यसको प्र्याक्टिस गर्नुहोस् र यसलाई यसो गर्दाखेरि यसको यो तरिकाले गर्नु पर्दो रहेछ, यो गर्दाखेरि यस्तो हुँदो रहेछ भन्ने कुराको एउटा के त माइन्डमा सेट गर्नुहोस्। त्यसपछि आफ्नै किसिमको चाहिँ यहाँले चाहिँ प्लानिङ गर्न सक्नुहुन्छ। कुनै पनि तरिकाले के जस्तो हामीले त सफ्टवेयर डेभलप गऱ्यौँ, हामीले डेभलप गरेर यहाँलाई दियौँ, तर हामीले जस्तो तरिकाले हामीले गरेका छौँ त्यस्तै तरिकाले यहाँले गर्नुपर्छ भन्ने छैन। यहाँको आफ्नै किसिमको आइडिया लगाएर के गर्न सक्नुहुन्छ, अकाउन्ट मेन्टेन गर्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ हजुरहरूले के त यो कुरालाई एकदम अन्डरस्ट्यान्डिङ गरेर बुझेर यसलाई यसो गर्नुपर्दो रहेछ भनेर बुझेर यहाँले के त अकाउन्ट मेन्टेन गर्नुभयो भने एकदम बेस्ट हुन्छ। जब एउटा सिस्टमेटिक तरिकाले अकाउन्ट मेन्टेन गर्नुहुन्छ, काहीँ दायाँ बायाँ माइनस प्लस धेरै घटी बढी घटी काहीँ पनि केही हुन्न र हरेक दिनको लागि हामी के त प्रिन्ट गरेर राख्नु पर्यो हार्ड कपीको रूपमा। कतिपय स्कुलले के देखियो भन्दाखेरि सफ्टवेयर छँदैछ, अब हामी टोटल्ली स्कुल त अब डिजिटल पेपरलेसमा जाँदैछौँ हैन, पेपरलेसमा जाँदैछौँ भन्ने तरिकाले सम्झिरहेको पाएको छौँ हामीले। अब के हुन्छ भन्दाखेरि मेनुअल सिस्टम भन्नु र पेपर भन्नु, पेपर जुन डिजिटल सिस्टममा पेपर आवश्यकता पर्छ नै, किन डिजिटलमा प्रिन्ट त गर्नै पर्छ। अब टोटल्ली सफ्टवेयरको मात्रै अथवा डिजिटल कन्टेन्टको मात्रै हामी भर पऱ्यौँ भने, किनभने 100% विश्वसनीयता भनेको कुनै पनि डिजिटल अथवा कुनै पनि मेनुअलको हुँदैन। 100% केही पनि कुनै पनि चिजको कसैले पनि 100% ग्यारेन्टी गर्न सक्दैन, किन जे पनि हुनसक्छ। त्यसैले जस्तो उदाहरणको लागि अब यसको मतलब चाहिँ यहाँले फेरि अर्कै गलत नबुझ्नुहोस्, किन भन्दाखेरि जस्तो डाटा जुनसुकै डाटा पनि हामी के गर्छौँ, हामी डाटा सर्भरमा राख्छौँ, 100% सेक्युर राख्छौँ। अब यहाँले सुन्नु भएको छ नि, विश्व बैङ्कको डाटा ह्याकरले ह्याक गरिदियो भन्ने नि सुन्नु भएको छ नि होइन। भनेपछि किनभने जुन एक्सपर्टहरूले नै बनाएका हुन्छन् नि त डाटा कसरी ट्रान्समिट हुन्छ, कसरी ट्रान्सफर हुन्छ, कुन वेबाट जान्छ भन्ने कुराहरू काहीँ न काहीँ लिकेज पत्ता लगाएर, काहीँ न काहीँ त्यसको चाहिँ लुप होल पत्ता लगाएर के त ह्याकरहरूले त्यसलाई के गरिदिनुहुन्छ, गरिदिन सक्छन्, त्यसलाई तानिदिन सक्छन्। अथवा त्यो के त ह्याकरको मात्रै कुरा नगरौँ, डाटा के हुनसक्छ भन्दाखेरि कुनै तरिकाले मानौँ भूकम्प आएर पूर्ण रूपमा डिस्ट्रोय हुनसक्छ डाटा सेन्टर, जे पनि हुनसक्छ।
तर 89.89% सेक्युर हुन्छ, 0.01% अनसेक्युर हुनसक्छ। मेनुअलको कुरा गर्नुहुन्छ भने त 50% सेक्युर, 50% सेक्युर नहुन सक्छ मेनुअलको कुरा गर्दाखेरि। डिजिटल त के त 99.9% सेक्युर छ, 99.99 भनौँ न, भनेको त्यो लेभलको सेक्युरिटी हुन्छ, सेक्युर हुन्छ, त्यो लेभलको चाहिँ के त प्रोटेक्ट गरिएको हुन्छ डाटालाई। तैपनि के त त्यो अविश्वास गर्न सक्ने आधार हुन सक्छन्। मैले यहाँ के प्रश्न गर्न खोजेँ भन्दाखेरि असुरक्षित डाटा छ भन्ने हुँदैन, असुरक्षित डाटा छ भन्न खोजेको होइन कि असुरक्षित हुन सक्छ, सम्भावना छ, असम्भव भन्ने चाहिँ हुँदैन भन्न खोजे। त्यसले गर्दा यहाँहरूले चाहिँ डाटालाई मेनुअल्ली लेखेर राख्नुपर्छ भन्न खोजे होइन, यहाँहरूले प्रिन्ट गरेर राख्नुपर्छ। हरेक चिजलाई के गर्ने, पेपरमा प्रिन्ट गरेर राख्ने। अब के के प्रिन्ट गर्ने भन्ने कुराको सम्पूर्ण कुरा चाहिँ हामी नेक्स्ट क्लासहरूमा दिनेछौँ। के के प्रिन्ट गर्ने त एभ्रिडे हामी के के प्रिन्ट गर्छौँ जसले गर्दा हाम्रो अकाउन्टिङ सिस्टम एकदमै चुस्त दुरुस्त र हामी 100% सेफ रहन्छौँ। त्यो कुरा पनि यहाँहरूलाई हामी सबै कुराहरू प्रश्न पार्नेछौँ। भनेपछि यो कुराहरू यहाँले बुझ्नुहोला। र पेपरको मात्रै पनि भर पर्ने होइन, डिजिटल कन्टेन्टको मात्रै पनि भर पर्ने होइन, र भर मात्रैको कुरो होइन कि हामी भोलि ट्याली गर्नु पर्यो, कम्पेयर गर्नु पर्यो, डाटाहरू ठिक छ कि छैन, जस्तो हामीले गरेको कुराहरू ठिक छ छैन कम्पेयर गर्नु पर्यो भने पनि हामीलाई के चाहिन्छ, मेनुअल डाटा चाहिन्छ। मेनुअल भनेको चाहिँ हामीले प्रिन्ट गरेर जुन प्रिन्ट गरेको यो हार्ड कपी डकुमेन्ट चाहिन्छ। त्यसले गर्दा हामीले मानौ पेपरमा प्रिन्ट गरेका छौँ, आगलागी भयो, त्यो सबै नोक्सान भयो। अब हामीले प्रिन्ट त 10वटा त प्रिन्ट गर्दैनौँ, 10 ठाउँमा त प्रिन्ट गरेर राख्दैनौँ, तर त्यो के त 50% अनसेक्युर हुँदो रहेछ भन्ने कुरो बुझ्यो नि त। तर डाटा भनेको 89.89% सेक्युर हुन्छ, 0.01% अनसेक्युर हुनसक्छ, हुन्छ भन्ने नै हुनसक्छ भनेको। त्यसले गर्दा हामीले डाटालाई टोटल्ली दुवै ठाउँमा राख्नुपर्छ, मेनुअली होइन, फेरि प्रिन्ट गरेर पनि राख्ने र एभ्री डेको डाटालाई अनि सफ्टवेयरमा पनि राख्ने। त्यसो गर्दा के हुन्छ, सुरक्षित रहन्छ। र यहाँहरूको डाटा हामीले के त एभ्री डे दिनको 2 टाइम्स हामी के गरेका हुन्छौँ, ब्याकअपलाई स्टोर गरेका हुन्छौँ प्रत्येक दिन। त्यसो भएपछि के हुन्छ, यहाँहरूको डाटा 100% सुरक्षित हुन्छ। र यहाँ केही गरी कुनै कथम कदाचित केही भयो भने हामीसँग पनि त्यसको पर्सनल कम्प्युटरमा हामीले सेभ गरेर राखेका हुन्छौँ यहाँहरूको डाटा। जतिखेर जतिखेर चाहियो भने यहाँहरूको डाटा अभाइलेबल हुन सक्ने अवस्था हुन्छ। त्यसले गर्दा डाटा अनसेक्युर छ भन्ने हुँदैन, यहाँहरूको डाटा 100% सेक्युर हुन्छ, हामीले सुरक्षित राखिदिएका हुन्छौँ। यहाँले जतिखेर चाहे त्यतिखेर यहाँहरूको डाटा प्राप्त गर्न सक्नुहुन्छ। आशा छ यो कुरा यहाँले बुझ्नुभयो। कुनै कन्फ्युजन भयो भने यहाँहरूले हाम्रो अनलाइन क्लासमा पनि यहाँले डिस्कसन गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। हामीले हप्तामा एक दिन जति चाहिँ हामी डिस्कसन क्लास गर्छौँ। हामी सन्डेदेखि फ्राइडेसम्म हाम्रो रेगुलर एभ्री डे इभिनिङको 7 बजे हामी क्लास गर्छौँ भने एभ्री डे क्लास गर्छौँ। अब एक दिन चाहिँ हामी के गर्छौँ, विशेष गरी हाम्रो प्लानिङ भनेको चाहिँ एक दिन कुनै दिन हुनसक्छ त्यो, फेरि त्यो डिस्कसन गर्ने दिन चाहिँ फेरि यहाँहरू के त अनुपस्थिति नहुनुहोस् भनेर हामीले के त त्यो दिन चाहिँ हामी तोक्दैनौँ। कुनै दिन हामी हप्ताको एक दिन चाहिँ के त डिस्कसन गर्छौँ। यहाँहरूका क्वेसनहरू हुन सक्छन्, यहाँहरूका के जिज्ञासाहरू केही हुन सक्छन्, त्यसलाई हामीले समाधान गर्ने प्रयास गर्छौँ। अरू दिन चाहिँ हामी फेरि आफ्नो रेगुलर ट्रेनिङको काम गर्छौँ। भनेपछि आशा छ त्यो ट्रेनिङ पनि यहाँहरू सहभागी हुनुहोस् र हामीले जुन नयाँ कुराहरू गरेका हुन्छौँ त्यो कुराहरू पनि यहाँहरूलाई हामीले सिकाउन सकौँ। आशा छ यो कुरा यहाँले बुझ्नुभयो। बाँकी हामी अर्को क्लासमा गर्नेछौँ। अहिलेलाई यति नै।